त्यो त्यहाँबाट निस्किसकिरे, तँ तयारी भएर बस। आज जसरी भए पनि काम पुरा गर्नु पर्यो। ल ल,
त्यो त अब कोही के को मोहमा भुलेर बस्छन्, कोही के को मोहमा भुलेर बस्छन्। यो आइमाईको चरित्रलाई तैँले अझै पनि राम्रोसँग बुझ्नै सकेका रहेछस्। हेर, कसैको सोझो अनुहार देखेर मन नबिगार।
वनमा म एक्लै?
ए एक्लै त्यो वन जान पनि तँलाई साथी चाहियो? हँ? कि मै जाउँ तँसँग?
होइन, म जान्छु, छोरीलाई लिएर जान्छु साथी।
मेरो बानी पनि बुझी नसक्नुको छ भने सुरु सुरुमा जो केटा देख्दाखेरि पनि चाटुम्ला झैँ गर्छे, अनि पछि गएर उसलाई के कुरा मन पर्दैन कुनी, त्यही केटाहरूले यसको बानी कतिलो छैन भनेर उल्टो केटालाई दोष दिन्छ।
न त तिम्रो श्रीमानले मसँग पैसा लिएको थियो, न त मैले दिएको नै थिएँ।
तैँले मेरो मरेर गएको लोग्नेलाई किन झुटो आरोप लगाइस्? के बिगार्दै थियो मेरो लोग्नेले तेरो? मरेकै राम्रो हो। गाउँमा भएका सोझा साझा मान्छेलाई दुनियाँ लान्छन्।
मलाई थाहा छ तिमी मसँग रिसाएकी छौ, मबाट ठुलै भुल भएको। शारदा, सक्छौ भने तिमीले मलाई माफ गरिदेऊ।
तपाईँ जस्तो घटिया मान्छेले माफी मागेको सुहाउँदैन। पैसाको लागि एउटा मरेर गएको मान्छेलाई झुटो आरोप लगाएर कति बदनामी गराउनु भयो। के हामी गरिब मान्छे मरेर गएपछि पनि सुख पाउँदैनौँ?
हुन त मैले आफैले आफूलाई नै माफ गर्न नसकिने धेरै कुकर्महरू गरेको छु। पैसा लिएर कति धेरै कुकर्म गरेँ मलाई मात्रै थाहा छ। यहाँ पनि म तिमीहरूलाई दुःख दिनलाई पैसा लिएर आएको थिएँ। तिम्रो सद्व्यवहारले मलाई परिवर्तन गरायो। अब यस्तो कुकर्म म बिर्सिएर पनि कोही कसैलाई गर्ने छैन। सक्छौ भने शारदा, आफ्नै दाइ सम्झेर मलाई एक पटकलाई माफ गरिदेऊ।
माफ गरिदेऊ। कति सजिलो छ होइन माफी माग्न? मरेर गएको आत्माले कति सरापेको होला। आफ्नो मान्छेलाई चाहिने नचाहिने लालछना लाउँदा कति पीडा हुन्छ महसुस गर्न सक्छौ?
त्यो अलक्षिणी बिदुले छन्नै मारिन आज मलाई। के गर्नु, धन्ना मैले मरेको जस्तो नाटक गरेर बाँचेँ। होइन, कति अलक्षिणी हो, झ्याप्पै हात हालेर घाँटी थिचेको थिचै पारिदो। आज त्यसले मलाई मार्थी, मैले त्यति नाटक नपारेको भए त। कति मसुर रहेछ त्यो आइमै। होइन, यो बिदुले गर्न खोजे के हो? मैले त केही छुट्याउन सकिनँ।
अत्याचार गर्नुको पनि सीमा हुन्छ के आमा? तपाईँको अन्याय र अत्याचार हदभन्दा बढी भयो भने मान्छेले के के पो गर्छन्।
कस्ता कस्ता मान्छेसँग त डराइन म। त्यो एउटी विधवाले मलाई तरासमा राख्न खोज्ने। अहिलेसम्म त यो सन्ध्याले के नै गरेकी छे र, अब गर्छु देख्छे त्यसले।
तपाईँलाई बारम्बार सम्झाउँदा पनि लागेन होइन? बिचारी त्यो एकल नारीलाई दुःख दिनलाई कति पछि लागिराख्नु भएको छ। तर म तपाईँलाई कुनै पनि गलत काम गर्न दिने छैन।
हेरौँला म पनि कसरी रोक्दो रहेछस्।
हेर्नु होला, म पनि तपाईँकै छोरा हो, मलाई पनि कमजोर नसोच्नु होला।
शारदा, अनि यति राति राति कता हिँडेको?
काममा हिँडेको।
काम रे? यति राति काम? अनि के काम, कसकोमा?
के काम हुन्छ र, त्यही घरको काम, सुशील काकाकोमा।
ए सुशील काकाकोमा नि? सुन्न शारदा, तैँले नि घरको काम मात्रै गर्छस् कि अरू पनि काम गर्छस्?
अरू के काम गर्ने हो र, यही घरकै काम त गर्छु नि।
गाउँलेको हल्ला अनुसार त तैँले जहिले पनि राति राति छोरीलाई आफ्नो घरमा सुताएर तँ चाहिँ सुशील काकाकोतिर जान्छस् अरे त, के हो कुरो?
छोरी साँझ परेपछि निदाउन थाल्छे, उठेर लिएर जाम भन्दा रुवाबासी गर्छे। त्यसैले कहिलेकाहीँ ऊ निदाएको बेलामा चाहिँ छोडेर आफू छिटछिटो काम सकेर फर्किन्छु भन्ने सोचेर जान्छु।
बहाना गर्छ क्या यसले ज्याद्रै। मान्छे हेर्दा लाटो किरा त सोझी छे, भित्रभित्रै चाल चल्छे।
किन बहाना गर्न परेको छ र मलाई? सत्य भन्दा हजुरहरूले विश्वास गर्नुहुन्न, अब म के गरौँ त?
के गरौँ त? हेर न, होइन है, अनि पहिला भन्दा त यो त निकै घमण्डी हुन थालेकी छे त। पहिला त यसरी बोल्दिनथे, कसैको साथ र सपोर्ट बिना कोही पनि यसरी घमण्डी हुन सक्दैन।
त्यही सुशील दाईको साथ पाएर हो क्या यसले यसरी हामीसँग कुरा गर्ने हिम्मत गरे कि।
त्यही त, संजोग पनि कस्तो हेर्न फेरि, यता यसको बुढा मर्नु, उता उहाँ सुशील काकाको बुढी चाहिँ छोरा बिरामी भएर सहर जानु।
अजिङ्गरको आरा दैवले जुराउँछ भन्थे, त्यही त होला नि।
ए जेसुकै यसै छोड्दे, अर्का कुरा कति गर्नु। आज वाइफाई नचलेर यता आएर यसो चलाएको, घरको वाइफाई के भयो भयो,
मेरो पनि त्यस्तै भइरहेछ।
तेरो त भइहाल्छ नि।
बुढी के छ तिमीहरूको हालखबर? अनि छोरालाई सन्चो नभएको भने कस्तो के छ अहिले? ल है, छोराको ख्याल गर, अनि फेरि आफ्नो पनि ख्याल गर्नु नि, बेलामा खानु बेलामा सुत्नु, छोराको ख्याल गर्ने भनेर आफ्नो ख्यालै नगर्दाखेरि अनि छोरो चाहिँ ठिक हुँदै जाला, फेरि तिमी चाहिँ बिरामी पर्ली हुने, त्यो चाहिँ विचार गर्नु। पर्दैन पर्दैन, तिमीहरूले केही चिन्ता लिनु पर्दैन, यता सबै म मिलाइहाल्छु नि, यहाँको त म सबै हेरिहाल्छु नि, त्यहाँको चाहिँ तिमीले मिलाउनु। अब के गर्ने, म यता छु तिमी त्यता, अब हामी दुईजनाले मिलाएर गर्नु पर्यो। ल ल ल, आफ्नो पनि ख्याल चाहिँ गर्नु है। ल ल ल ल, मैले राखेँ है त। ल बढी ल। यति भएपछि फ्याट्ट बुढी यहाँ आइपुग्ने त सम्भावनै रहेन। अब शारदा पनि एक्लै छे, म पनि एक्लै भइहालेँ। भगवान्ले हाम्रो साथ जुराएकै जस्तो छ।
किन हाँस्नुभएको काका, के भयो?
अब तैँले सोचे जस्तो हाँसेको पनि होइन। वास्तवमा शारदा, म तेरै बारेमा सोचिरहेको थिएँ। मलाई तेरो खुब चिन्ता लाग्छ यार। कतिपय कुराहरू सम्झ्यो दुःख पनि लाग्छ, अनि कतिपय कुराहरूले फेरि आँसु पनि उठ्छ।
मेरो बारेमा के सोच्दै हुनुहुन्थ्यो काका? मेरो बारेमा?
के भन्ने र खै, वास्तवमा तँलाई देख्दा मलाई दया लागेर आउँछ। यस्तो यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा विधवा हुनु पर्यो तैँले। मलाई त लाग्छ तेरो अहिले भर्खर बिहे गर्ने उमेर भएको, तर के गर्नु, विधवा भइसकिस्।
मेरो भाग्यमा यस्तै लेखिएको रहेछ। खाटा बसेको घाउलाई किन कोटाइरहने र काका?
खाटा बसिसकेको घाउलाई कोट्याउन त मलाई पनि कहाँ मन लागेछ र, तर के गर्नु, मलाई तेरो साह्रै चिन्ता लाग्छ, दया लाग्छ तँमाथि। कहाँ जान्छेस्, के खान्छेस्? एउटा छोरो भए पनि त 2-4 वर्षमा राम्रो सहारा हुन्थ्यो तेरो। के गर्छेस्, छोरी मात्रै छिस्, छोरी जाबाका केही भर हुँदैन।
हजुरले मेरो बारेमा यत्रो सोच दिनुभयो, त्यसको लागि धन्यवाद। तर एउटा कुरा, छोरा मात्रै एउटी आमाको सहारा बन्न सक्दैनन्। छोराले भन्दा बढी छोरीले आमाको ख्याल राखेको हाम्रो समाजमा थुप्रै उदाहरण छन्।
तिनै उदाहरणीय छोरीहरू मध्येको एउटी छोरी बनोस् तेरी छोरी त, मेरो पनि त्यही नै चाहना।
अवश्य बन्छे, मलाई मेरो संस्कारमा पुरा विश्वास छ।
4 बजे गाडीबाट झरेको, यी यहाँ आइपुग्दा झमक्कै रात पर्यो। हिँड्दा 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 फेरि कतै झाडी कतै के सिस्नुले पोल्ला भने डर, सर्पले टोक्ला भने डर, के गर्नु? बाटोघाटो राम्रो भइदियो भए सदरमुकामतिर जानुहुन्थ्यो, यसो रोजगारी केही पाइन्थ्यो कि, आउनु जान सहिलो हुन्थ्यो। विदेश जाने विकल्पै भएन बाटोको कारणले। आउँदा आउँदा यस्तो बेला गोडा दुखेर मर्नै लाग्यो। घरमा नि खानासाना खाएर सबै सुतिसक्यो होलान्, अब खाना नि पकाएको छैनन् होला। कस्तो गाह्रो।
त्यो बाउ भन्ने आए पनि त यसो छोरालाई सम्झाउँथे कि भनेको, के आउँथे र? उसलाई के पिर छ र छोराको? जति पिर छ त मैलाई छ। के गर्नु?
सबै पिर लिने तिमी छौ त, मैले किन पिर लिन पर्यो?
पर्दैन पर्दैन पिर लिन। जहाँ कमायो उहीँ रमायो, किन पिर लिनु पर्यो त? किन आउनु पर्यो घर पनि? नआउँदा हुन्छ।
त्यही भएर आउँदिनँ भन्ने सोचेर बसेको थिएँ। छोरा बिग्रियो भनेर बारम्बार किन फोन हानिस् त?
बिग्रिन लाएकोलाई बिग्रिन लायो भनेर खबर त गरिदिनु पर्यो नि। हिजो छोरी पहिला जाँदा पनि मैलाई दोष, बुहारी जाँदा पनि मैलाई दोष आएको थियो। अब फेरि छोराले कुन दिन त्यो विद्युलाई टपक्क टिपेर लिएर आउँछ, त्यसको दोष पनि मैलाई होला। तेरै कारण छोराछोरी बिग्रे, बुहारी बिग्री, घर बिग्रियो भनेर।
होइन, कुन विद्रोही कुरा गर्छ यसले?
अरू को हुन्थ्यो? अस्ति भर्खर त्यो विनोद मर्यो भन्ने सुनेको छैनौ? त्यसकै स्वास्नीको पछि लागेको छ।
ए त्यो आइमाई चाहिँ पछि लाग्यो होला नि। त्यो पछि लाएर के भयो त? हाम्रो छोराले चाहन्न होला।
बिउ गतिलो भए पो बोट गतिलो हुन्थ्यो। बाउचालाई दुईटा खुट्टा उभिएको देख्ने हुँदैन थियो। ठ्याक्कै छोराले त्यही बिडो धानेको छ।
मेरो कुरा गर्नुभन्दा पहिला आफ्नो रूप हेर्ने गर। हिजो बैंसमा कस्तो कस्तो काण्ड मचातिस्, मलाई सही सक्नुको रातिस्।
त्यस्तो मेरो सही नसक्नुको काण्ड भए छोडिदिएको भए भइहाल्थ्यो नि। किन मसित जिन्दगी काट्नु पर्थ्यो र?
मैले मात्रै चाहेर छोड्न मिल्ने भए 30 वर्ष पहिला छोडिदिन्थेँ। जान्छु म, बस्दिनँ तँसँग, बरु पार्टीमा गएर बस्नु पऱ्यो नि परोस्।
जाऊ जाऊ गइहाल। तिमी मसित भएर पनि के नै गर्ने हो र? बाहिर छरछिमेकको अगाडि लोग्ने आछ भन्ने मात्रै त हो नि, त्यतिको लागि किन बस्ने हो र? गए हुन्छ।
चुलो लिपेको बेला यता नि लिपिदिइहाल्नु पर्यो।
त्यो दिन भइसक्यो नलिपेको, भत्क्या भत्क्याइ गर्छ। के भयो, खासै मान्छे पनि छैनन् घरमा, त्यही पनि भत्क्या भत्क्याइ हुन्छ।
शारदा, किन यसरी डराए? म तँलाई खान्छु र?
एक्कासी आएर यसरी छुनुभयो त्यही भएर।
मैले तँलाई छुन पनि नहुने। यार, नराम्रो नियतले पो छुनु हुँदैन त, राम्रो नियतले त छुन भइहाल्छ नि, होइन?
हजुर।
म तँलाई के भन्न आएको भने नि, अब यति राति भइसक्यो, कति काम गर्छेस्, यो काम साम सबै छोड्दे, अब टन्न खा अनि घरमा गएर आनन्दले सुत। थाकेकी पनि होलिस्।
सबै काम सकिसके, यति लिप्न बाँकी हो, यो लिपेर सकेर जान्छु।
के भन्छ यो? सायद तैँले मैले भनेको कुरा बुझिनस्। ल खुरुक्क सब छोडिदे, छोडिदे, हजुर आइज न। ल यहाँ बस, बस यहाँ बस, ल बस एकछिन है। ल यो खा।
यो खाने र काका घर लिएर जान पाए त छोरीले पनि खान्थे।
कति छोरीको मात्र पिर गर्छस्, छोरीको पिर गर्दा गर्दा आफै मर्न आँटिसकिस्। छोरीको लागि मैले अर्कै व्यवस्था गरिदिएको छु, त्यो तेरो हो, कुरोको खाइसक्यो, खा। ल अनि के अप्ठ्यारो मान्यो भने, ल खा, खुर्को खाँदै हो, ल ल खा, ल ल ल ल खा, ल खा, ल यो पनि खा, ल ल ल ल खा, खा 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 न। अर्को पनि खा।
मलाई पुगो काका, छोरीलाई लैदिन्छु।
छोरीलाई अर्को राखिदिएको छ भन्दैछु त, यो तँलाई हो के, खा।
यो बाटोमा किल्ला गाड्ने मान्छे को हो? मैले बाँकी राख्दैन।
उसैले फोन गरेर बोला बोलाइ गरी अहिले आसी यस्तो गर्छ, काहीँ नभए कि चोथाले सुहानी परिछ मलाई। के गर्नु र?
म
माफ गर्नु होला है, म त हतारमा थिएँ, यादै गरिनँ।
बा
कान्छा तँ,
बा तपाईँ
म त हिँडेको, घरमा आएको थिएँ, तेरो आमाले किचकिच किच गरेर बस्नै दिनँ। अनि तँ यति राति त्यो पनि रक्सी खाएर
अरू के खाम त बा? सबैबाट एक्लिएको मान्छेलाई यही रक्सी खाँदा नै खुसी मिल्दो रहेछ। म एक्लो भए बा, मलाई सबैले छोडेर गए।
कसरी एक्लो भइस्? हामी छौँ त तेरो साथमा।
छौँ भन्नु र हुनुमा फरक हुँदो रहेछ बा। के गर्नु, तपाईँ पनि घर आएर बस्नै मान्नुहुन्न।
आफू परदेश गएको बेला मेरो एउटा बहिनीले पनि छोडेर गई, मेरो जीवन साथीले पनि छोडेर गए। खै के हो के हो, आमा र मेरो पनि झल्कै मिल्दैन। आमाले खालि उल्टो उल्टो सोध्छिन्। खालि जसले पनि मलाई रक्सी खाएको जडिया भएको मात्रै देख्छन् बा। मेरो यो मनको पीडा कसैले देख्दैन, कसैले बुझ्दैन बा।
किन यस्तो भन्छस् कान्छा? अरू कोही नभए नि तेरो साथमा तेरो बाउ र आमा छ। रुखो बोले पनि तेरो आमाको सास तै माथि अड्किएको छ। त भएनस् भने त त्यो त मर्छ होला। जाउँ हिँड घर आइज।
कोही मर्दैनन् बा, कोही मर्दैन।
उठ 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 उठ।
घर पनि जानै मन लाग्दैन बा मलाई।
ल हिँड हिँड, अब धेरै
मेरो कोही छैन यो दुनियाँमा।
अब चुप लागेर हिँड।
काका, म अब जान्छु है।
ल हुन्छ जा। फेरि भोलि बिहानै चाँडै आउनुपर्छ भनेर हतार हतार गरेर आउने होइन, आरामले उठेर बिस्तारै आयो हुन्छ। तेरै घर हो, तेरै काम हो, कुन बेला आएर गर्दा तँलाई ठिक लाग्छ त्यही बेला आयो हुन्छ। जा। के भयो फेरि?
छोरीको लागि खानेकुरा दिन्छु भन्नुहुन्थ्यो।
ए तेरि कस्तो बिर्सेको, एकैछिन है। ए ल, यो छोरीको लागि। हेर, तिमीहरूलाई केही खान मन लाग्यो भने निर्धक्क मलाई भने हुन्छ। घरमा छैन भने पनि छैन भनेर चुप लाएर बस्ने होइन, मलाई मजाले भन्ने, म किनेर ल्याएर भए पनि तिमीहरूलाई पेटभरि खान दिन्छु। ल अब यो लगेर छोरीलाई पनि खान दे, मजाले सुत। जा जा जा।
गएँ है त काका।
ल।
अझै रिस मरेको छैन तिम्रो?
रिस उठ्या भए पो मर्नु, मेरो त मन दुखेको छ, मरेर गए पनि सन्चो हुँदैन।
किन यति सानो कुराले पनि यति भाँती मन दुखाउँछिस्? हेर त, आज तेरो मेरो रिसले गर्दाखेरि छोराछोरीको भविष्य के भयो?
किन हामी दुईजनाको रिसको कारणले भन्छौ? सिधै भन न, छोराछोरीको भविष्य तेरो कारणले बिग्रियो, बुहारी घरबाट तेरो कारणले निक्ली, यो घर तेरो कारणले गर्दा बिग्रिएको छ भनेर किन कुरा घुमाउँछौ?
मैले तेरो कारणले मात्रै कहाँ भनेको छु र? हिजोको दिनमा तेरो पनि गल्ती भयो, मेरो पनि गल्ती भयो। हामी दुईको रिस र घमण्डले छोराछोरी लथालिङ्ग भए पो भनेको त। अब हामी दुवै मिलेर घर घर सम्हाल्नुपर्छ भन्न खोजेको।
अहिले के सुर चल्यो र यस्तो भन्छौ, फेरि अहिले एकैछिन पछाडि तेरो कारणले गर्दा मेरो घर बिग्रियो भन्छौ। कम्ताको छौ तिमी, मेरो मन यसै मरेको हो र?
किन मन मार्छेस्? भन्दिनँ के? अब म त्यस्तो केही पनि भन्दिनँ। त पनि पुरानो कुरा केही पनि ननिकाल, म पनि केही पनि निकाल्दिनँ। हेर त, तँलाई मैले यहाँ के ल्याइदिएको छु, ल हेर।
अनि लिने दिने कुरा नगर्नु के। मैले छोरालाई जति सम्झाउँदा पनि लागेन, छोरो त्यो विद्युसँग लागेको छ। अब त्यो विद्युको जालबाट कसरी निकाल्नुपर्छ त्यो हजुरलाई मात्रै थाहा छ।
ल ल, तैँले केही टेन्सन लिनु पर्दैन, त्यो छोरालाई सम्झाउने जिम्मा मेरो भयो।
चिया खानुहुन्छ कि तातो पानी?
जे दिन्छौ त्यही खान्छु।
आगो पनि निभिसक्यो।
फुक न फुक बाल। खोइ ढुङ्ग्रो कता छ? ल बढी त हाल्यो नि।
मेरो घरको अन्नको एक चिम्टी पनि तिम्रो आमा छोरीको मुखमा पर्यो भने राम्रो हुँदैन, याद राख।
अचानक काकाले किन आफ्नो व्यवहार परिवर्तन गरे? पहिला पहिला छोरी त्यसरी बोक बोकै हुँदा पनि पानीसम्म खान दिँदैनथे उनको घरको।
के अप्ठ्यारो मान्यो भने ल खा, खुर्को खाँदै हो, ल ल खा, ल ल ल ल खा।
अब अहिले त्यसरी कर गरी गरी खुवाउँछन्, छोरीको लागि भनेर त्यत्रो फलफुल पठाउँछन्। खोइ के हो के हो काकाको व्यवहार पनि।
शारदा, किन यसरी डरायो? म तँलाई खान्छु र?
एक्कासी आएर यसरी छुनुभयो, त्यही भएर।
मैले तँलाई छुन पनि नहुने।
काकाले म र छोरीलाई यस्तो माया देखाउनुमा पक्कै पनि केही न केही स्वार्थ हुनुपर्छ। के चाहिँ स्वार्थ राखे होलान् त? कहीँ काकाले म माथि गलत नियत त राखेको छैनन्?
शारदा, शारदा।
हजुर, यति बिहानै तपाईँ यहाँ?
हो, म मेरो आमाको तर्फबाट तिमीसँग माफी माग्न आएको। म कोसिस गर्छु मेरो आमाको यो अन्तिम गल्ती हुनेछ। अबदेखि तिमीहरूमाथि मेरो आमाले कुनै पनि षड्यन्त्र गर्नुहुने छैन।
ठिकै छ।
यता सुन न, मैले तिमीहरूलाई सजिलो होला भनेर थर्मस, चिनी, चियापत्ती किनेर ल्याइदिएको छु। अबदेखि साँझ बिहान चिया बनाएर बेच्ने गर न है।
म चिया बेच्न हिँडेर काकाको घरमा काम चाहिँ कसले गरिदिन्छ?
त्यो त उहाँको कुरा हो, आफ्नो घरको काम कसलाई लगाउनुहुन्छ भन्ने। तिमीलाई त जताबाट भए पनि ब्याजै तिर्नु छ। चिया बेचेको पैसाले ब्याज तिर्देऊ, भइहाल्यो नि।
पैसाको मात्रै कुरा होइन नि, काकाले हामीलाई धेरै गुण लाउनु भएको छ। अहिले काकालाई हाम्रो धेरै जरुरी छ। त्यसैले काकी सहरबाट नआउँदासम्म मैले त्यहाँ काम छोड्न मिल्दैन।
काकाको घरमा काम गर्नको लागि यो गाउँमा अरू पनि थुप्रै महिलाहरू छन्। तिमी यसरी भावनामा बग्न जरुरी छैन। तिमी आफ्नो बारेमा सोच, छोरीको भविष्य हेर।
छोरीको बारेमा सोचेर नै म यसरी बसेकी छु। काकाको घरमा काम गरेर म यो गाउँमा अडिन त पाएकी छु। मैले त्यसरी थर्मस बोकेर चिया बेच्न हिँड्न थालेँ भने यो गाउँबाट पनि एकहोरो हिँड्दा हुन्छ। यसै पनि तपाईँकी आमाले तपाईँ र म बीच के सम्बन्ध छ भनेर शङ्का गरेर अनेक षड्यन्त्र गर्नुहुन्छ। झन् यस्तो थाहा पाउनु भयो भने के के गर्नुहुन्छ? त्यसैले बिन्ती छ, हामीलाई कुनै पनि सहयोग गर्ने कोसिस नगर्नु।
त्यस्तो सोच्न पर्दैन के मेरो आमाले अब तिमीहरूलाई केही पनि गर्नुहुन्न।
छोरी पनि कता खेल्न गई?
शारदा,
छोरी, हेर्नु, मैले तपाईँलाई राम्रोसँग भनेको छु, तपाईँको आमाको रिस एकदमै कडा छ। कति बेला के गर्छु कसो गर्छु केही थाहा पाउनुहुन्न। तपाईँ जति हाम्रो नजिक हुनुभयो त्यति हामीलाई खतरा छ। मलाई त पिटे पनि मारे पनि केही हुन्थेन, तर मेरी छोरीलाई केही भयो भने म सहन सक्दिनँ। त्यसैले बिन्ती छ, तपाईँ नआइदिनुहोस् हाम्रो घर, हामीलाई कुनै पनि सहयोगको जरुरी छैन।
तिमीहरू डराउन पर्दैन क्या।
छोरी
के भन्नु अब, सहयोग गर्छु भनेको उसैले यस्तो भनेपछि
ओइ, आज मैले के देखेँ तँलाई थाहा छ?
तैँले के देखिस् भन्ने कुरो मलाई चाहिँ कसरी थाहा हुन्छ? के देखिस् र?
आज त्यो सुमनले शारदेलाई चिनी चियापत्ती थर्मस लिएर चिया बेच्नु जा भन्दै गरेको सुनेको थिएँ।
ल के भन्छ यो, साँच्चै हो र?
अनि के म तँलाई झुट बोल्छु त?
के हो के हो? होइन, सुमनले शारदामा के देख्यो त्यस्तो, यस्तो मरिहत्ते गरेर हिँड्न पर्ने?
खै के देख्या हो त्यो अलक्षिणे विधवामा? त्योसँग भन्दा त बरु तँसँग बिहे गरे हुन्थ्यो नि।
मसँग?
अँ, तँसँग बिहे गरे भने तिमीहरू दुईजनाको जोडी पनि मिल्थ्यो, कस्तो राम्रो हुन्थ्यो होला है।
त्यही त है, म पनि अहिलेसम्म अब बिहे गर्न भनेर कति धेरै केटाहरू हेरिरहेको, तर यो सुमनेको याद चाहिँ मलाई कहिले पनि आएन भने के भयो होला है?
ए लाठी, अब गर्न त, अब त्यहीसँग बिहे गर्नुपर्छ। लभ गरै लभ गर, यसो ठाउँ ठाउँमा भेट्दाखेरि बोलाउँदै गर्नुपर्छ क्या। तेरो र सुमनको जोडी कस्तो दामी देखिन्छ होला।
शारदा शारदा कता हिँडे कि?
काकाकोमा।
बिहान उज्यालो हुन नपाउँदै काकाकोमा, फेरि साँझ पर्न नपाइकन बेलुका पनि काकाकोमै, होइन जहिले पनि अँधेरो अँधेरोमा काकाकोमा। तिमीहरू गएर चाहिँ के काम गर्छ त्यो अँधेरोमा?
अरू के हुनु नि, त्यही त हो नि। यसको काम कसलाई थाहा नभएको हो र? होइन, तैँले के टुनामुना लाउँछेस् हो? सबै छोरा मान्छे त तेरै अघि पछि लाग्छन्।
यति सानो बच्चाको अगाडि उसको आमालाई यस्तो जथाभावी बोल्दा बच्चाको दिमागमा कस्तो असर पर्छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ?
तैँले यही बच्चाको अगाडि दुनियाँथरी गरेर हिँड्दा चाहिँ असर नपर्ने, अनि हामीले बोल्दा मात्रै चाहिँ असर पर्ने, यस्तो पनि हुन्छ काहीँ?
के गरेको देख्नुभयो दुनियाँ मैले?
अघि सुमनले चिनी चियापत्ती थर्मस बोकेर हिँडेको यही आँखाले देखेकै हो।
के भयो त देखेर? आकाश जमिन उल्टेको त छैन।
हेर न उसकै ठुलो कुरा होइन है शारदे, तैँले आफ्नो हैसियत बिर्सिस्?
मलाई बिर्सनै कहाँ दिनुभएको छ र? म को हुँ, मेरो जीवनमा के भइरहेछ भनेर सम्झाउनको लागि मेरो अघि पछि घुमिरहनुहुन्छ त झिङ्गा जस्तो। जा मेरो छोरी।
हेरे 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 बोले कि आज त म यसलाई भुतालेर यसको जगल्टाको रौँ एउटा पनि राख्दिनँ होला म।
ए बाबा, शान्त भएर अब त्यो सुमन र सन्ध्याको मन जित्नुपर्छ क्या।
कसरी शान्त हुने कि म? देखिनस् त्यसले कसरी हेपेर बोलेकी थिए? होइन, यसले हामीलाई यसरी हेपेर बोल्नलाई के छ त्यसमा त्यस्तो?
त्यसको साथमा सुमन छ, त्यही भएर त यो यति निडर भएर बोलिरहेको छ, नत्र बोल्थी। योसँग लडाइँ झगडा गरेर केही फाइदा छैन, बरु उता गएर सन्ध्यालाई भन्यो भने सन्ध्याले केही गर्छे, त्यस पछाडि त तँ सन्ध्याको प्यारी भइहाल्छेस् नि।
के गर्नु ला बा, फेरि
दाउरा चिर्दै कहाँ राइस खान्छ?
त्यहीँ तलतिर गएर आयो।
अनि के ल्याइस् त झोलामा?
के ल्याउनु, त्यही घरकै लागि सामान हो।
ए
आउनु आउनु, म चिरौँला, एकछिन बसौँ यता आउनु।
कहिले यसरी घरमा सामान ल्याउँदैन थियो, आज कसरी अचानक सामान ल्याइस् त कान्छा?
यसो बजार हिँड्दै थिएँ, त्यहाँ थर्मसमा ठ्याक्क आँखा गयो। अनि आमा पनि मेलाबाट गएर आउँदाखेरि चिया बनाएर खान धौ भयो भन्नुहुन्छ, त्यही भएर थर्मस चिनी चियापत्ती ल्याइदिएर आएको नि। अनि हजुर पनि घर बस्दाखेरि तातो पानी घरिघरि चाहिरहन्छ, थर्मस भएपछि त ढुक्क भयो।
ए आमाको लागि सोचेछस्, खुसी लाग्यो। हेर छोरा, तेरी आमाले तेरो साह्रै चिन्ता गर्छ, तेरो बहिनीले पनि नाकै काटेर गई, तेरो स्वास्नीले पनि त्यसै गरी। तेरी आमाको भरोसा तँ माथि छ। त्यो शारदाको पछि पछि लाएर आमाको मन नदुखा न छोरा।
बा पनि फेरि त्यही कुरा गर्नुहुन्छ, म कहाँ शारदाको पछाडि लागेछु त नि? भरमै भरममा आमाले कत्रो षड्यन्त्र गर्नुहुन्छ उसमाथि, बिचारीलाई दुःख दिइराख्नुहुन्छ, अनि म कसरी चुप लागेर बसौँ त भन्नु न आफै।
मलाई थाहा छ कान्छा, तेरी आमाको बानी कस्तो छ भनेर। तर पनि त उसको छोरा होस्, आमाको चाहनाको ख्याल राख्नु छोराको कर्तव्य हो।
मलाई थाहा छ बा, आमाको ख्याल राख्नु मेरो कर्तव्य हो, तर आमाले गलत काम गरेको देख्दा त्यसलाई रोक्नु पनि त मेरो कर्तव्य होला नि, होइन र बा?
मलाई थाहा छ मेरो छोरा बुन्नी छ, जे गर्छ राम्रोको लागि गर्छ, तर कहीँ कतै बाटो बिराएर आमाको मन दुखाउँछस् कि भन्ने लाग्छ।
दुखाउँदिन के बा, दुखाउँदिन।
अब तेरो विचार सुनेपछि मेरो मन पनि ढुक्क भयो छोरा। जाउँ हिँड बाथामा।
ल जा।
होइन, हिजो मैले धेरै नै गरेँ कि क्या हो त्यसलाई, मनमा केही नराम्रो लागेर काममै आउन्न भन्ने पो सोचेँ कि। हेत्तेरी, मैले नि झ्याप्पै त्यसरी माया देखाइहाल्न नहुने, के चाहिँ गर्ने होला त अब? एकपटक बोलाउन जाम कि क्या? होइन होइन, फेरि बोलाउनै आयो भनेर झन् नराम्रो पो सोच्ने हो कि। के गरौँ तेरिका। आए यसो बाटो हिँडेको जस्तो गरेर बुझेर मात्र भए पनि आउँछु।
काका टाढै जान लाग्नुभयो?
यसो पसलसम्म गएर तरकारी किनेर ल्याउँ कि भनेर।
तरकारी? तरकारी त काउली छ होइन र?
अब त्यो काउली मात्र कति खानु, आज अर्थकै खानु मन लाग्यो क्या। म गएर लिएर आउँछु, तँ चाहिँ यता घरको काम गर्दै गर्न है।
हुन्छ,
ल।
यहाँ बस, म काम गर्छु है। नत्र घाम छ, आऊ भित्रै बस बरु।
सन्ध्या काकी होइन कता पुगेर आउनुभयो?
कहाँ जान्थे र मिलमा गएर आएकी?
बिचरा सन्ध्या दिदी बुहारी कजाएर खाने बेलामा आफै लदिरहनु भएको छ, के गर्नु र?
अब के गर्नु त नि, अनि छोराले कमाएको सम्पत्ति जति सबै बाहिर बाहिर धुतेर खाएर सक्न लागिसके, बरु त्यसैलाई बोलाएर काम लगाउनु नि, के आफै दुःख गरिरहनु भएको? मरिमरि दुःख गर्ने चाहिँ आफू, अनि मजाले बसेर सम्पत्ति खाने चाहिँ तिनीहरू।
होइन, मैले त कुरा बुझिनँ त, कसलाई के भन्न खोजेका हो र तिमीहरूले?
कसलाई हुनु नि हौ काकी, त्यही शारदेलाई नि। तपाईँको छोराले त्यो शारदेलाई चिनी, चियापत्ती, थर्मस अनि त्यहाँबाट रासन पानीको सामानहरू सबै लगेर दिएको छ अरे।
के नचाहिने कुरा गरिरहेको? किन दिन्छ मेरो छोराले त्यसलाई रासन पानी?
किन कसरी चाहिँ मलाई थाहा भएन, तर मेरो आफ्नै आँखाले देखेको सुमनले एक भारी सामान बोकेर शारदा घरमा लाँदै गरेको, आफूलाई चाहिने जति राखेर तपाईँकै छोरालाई रहेको फिर्ता पठाइदिएको छ। नपत्याए घरमा गएर हेर्नुहोस् त।
खै हुने कुरा बोल्छन् कि नहुने कुरा बोल्छन् यिनीहरूले? न मलाई रिस उठाएको हो, कहीँ नभएकाहरू। यिनीहरूको कुरा पनि विश्वास गर्ने कि नगर्ने? किन गर्थ्यो र मेरो छोराले त्यस्तो? के हो के हो?
म त केही बुझ्न सक्दिनँ।
यो बुढीलाई त नि यही ढुङ्गाले खप्परा हानेर खप्पर सप्पर फुटाइदिन पाए नि हुन्थ्यो। कति न हाम्रो कुरा त विश्वासै नगर्ने अरे, मर्देऊ कि क्या हो यसैले हानेर।
अब तेरो आमा नआई भात नखाने भन्छस्, तेरो आमा आउने कतिखेर हो?
आइहाल्नु होला नि, एकछिन पर्ख्यौँ न भए। आमा आएपछि ढुक्कले सबैजना बसेर खाम्ला, हुन्न र?
हुन्छ।
अब एकैछिन त हो, आइहाल्नु होला नि।
के गर्नु, मिलमा मेला पात जाँदाखेरि बाटो बाटो गाउँलेले छेकेर त्यस्तो कुरा गर्छन्। मलाई कति तनाव हुन्छ भने। के थर्मस, चिनी, चियापत्ती त्यो विद्युलाई मेरो छोराले ल्याइदिएकै हो त? यदि ल्याइदिएको रहेछ भने आज मैले जानेको छु त्यो छोरालाई पनि त्यो विद्युलाई पनि। के गर्छु भने त मलाई मात्रै थाहा छ। बाटो बाटो मान्छेले छेकेर त्यस्तो भन्छन्।
बा पनि हँसाउनुहुन्छ फेरि।
ऊ आई कहाँ गएको थिइस्? घर आउनु यत्रो बेर लाग्छ? छोराले माया गरेन भनेकी होइनस्? ऊ छोराले तँलाई के के ल्याइदिएछ? चिनी, चियापत्ती, थर्मस। जा भित्र गएर हेर।
त्यही त गाउँलेले त्यस्तै भनेका होइन रहेछन् के? चिनी चियापत्ती मलाई ल्याइदियो कि कसलाई ल्याइदिस्? त्यसलाई ल्याइदिएको होइन? आज मैले जानेको छु त्यसलाई।
कति नचाहिने कुरा गर्नुहुन्छ क्या तपाईँ?
तैँले मलाई ल्याइदिन्छस्, तैँले त्यो विद्युलाई ल्याइदिएको होइनस्? त्यसलाई मैले जानेको छु आज।
ल फेरि कहाँ गइयो? पहिल्यैदेखि यस्तै थियो यसको बानी, बुढी हुँदासम्म नसुध्रिनु भयो। जा छोरो, त्यसलाई फकाएर ले।
यो आमाको पारा पनि के हो के हो, म त बुझ्नै सक्दैन। झ्याउ लागेर आउँछ भने
अब त्यस्तै छ त तेरो आमा, के गर्नु त? जा जा गइहाल।
कहाँ गएको कहाँ।
के गर्नु यसको बुद्धि? मैले बिहाएर ल्याएदेखि यस्तै हो, अहिलेसम्म यस्तै छ। यसको कहिले बानी व्यवहार नसुध्रिने भयो। अरे शिव।
तेरि भएन नि, कस्तो नजाने कि त्यसरी होइन नि, उता यसरी फालिने होइन। ल नि यसरी फ्यात्त नफाल्ने, समात समात, ल यसरी जोडले नच्याप, बिस्तारै गरेर यसलाई यसरी गरेर नाटक यहाँ हो, यसरी गरेर यहाँबाट यसरी यसरी, ओ ल यहाँबाट ल उफ्रा उफ्रा, ओ एक खुट्टा मात्र, ओ अब दुई खुट्टा त्यहाँ टेका, ओ त्यसलाई टिप, त्यसलाई हातले ऊ यहाँ राख बिस्तारै, अलिक पर अलिक पर, हो अब त्यसलाई एक खुट्टाले फुट्ट उता पुर्यायो। ल पहिला त्यहाँ जाऊ न, अब बिस्तारो, हो ल जाऊ, ल हेर, ल ल ल फेरि होइन नि, त्यो लिएर त्यो लिएर, हे तेरिका भइसके पनि बिगारिहाल्यो। अनि यसलाई त्यस्तो जोडले फालेपछि त त्यहाँ पर पुग्यो नि त, त्यसरी जोडले फाल्नु न है। ल फेरि फाल त, उता फाल त, ल फाल त, त्यहाँ अड्यो भने म पापा दिन्छु। ल भएन, ल लिएर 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 फेरि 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 ले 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 ल पख, यसरी यसरी फाल्यो भने गुडेर गइहाल्छ नि त। यसलाई यसरी यस्तो बनाएरै फाल्नुपर्छ क्या। यसरी यसरी पनि यसरी यसरी समात्नु नि, यसरी तल यो गरेर तल आउनु हो, यसरी। अब फुत्त यसो गर, अनि यहाँबाट यसरी, ल फेरि बिग्रियो, ल ले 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 फेरि गर्नुपर्छ, ले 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 छिटो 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 छिटो, हो ल त्यहाँ ऊ त्यसमा अडिन गरी फेरि फाल ल ल गर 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 गर, हान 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 हान, हो हो गुड, स्याबास। ल म अहिले बाबा दिन्छु तिमीलाई, ल ल गुड। ल यता जाऊ, एक खुट्टाले जाऊ, यहाँ एक खुट्टाले टेक, त्यहाँ पनि एक खुट्टाले, त्यहाँ पनि एक खुट्टाले, त्यहाँ त्यहाँ दुई खुट्टाले, ल जाऊ त, ल जाऊ दुई खुट्टाले, हो त्यसलाई यहाँ बिचमा बिस्तारै निहुरेर राख, हो हो अब त्यसलाई एक खुट्टाले टेकेर जाऊ, बिस्तारै पुक्क हानेर यहाँ पुर्याऊ, बिस्तार बिस्तार हान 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 हान, फेरि हान, ल बिस्तारै गर न, बिस्तारै उताबाट, हो ल त्यसरी हान्ने नै होइन, यसो गरेर छ नि, यसो गरेर यसरी हिर्काउने हो। ल ऊ त्यता जाऊ, यो यहीँ छ, ल यो यहीँ छ, ल ल हान।
त्यसरी त्यो त बल खेले जस्तो भइगयो नि, त्यसरी हुन्न नि। यहाँबाट यसो गर अनि यसरी फुत्त हिर्काउने हो। ल हिर्काउ, ल होइन यो टेकेकै खुट्टाले यसरी हिर्काउने हो नि, अर्को खुट्टाले होइन नि त। ल गर गर, त्यहाँ गर गर, ल हो हो हो, आऊ, हो ल हो ल। त्यो खुट्टाले होइन, जुन खुट्टाले यो खुट्टा यस्तो छ भने यही खुट्टाले यसरी हिर्काउने, यही खुट्टाले यसरी हिर्काउने, अर्को खुट्टाले चलाउने होइन, पख ल ल हिर्काउने, ल हिर्काउने, फेरि गर फेरि गर फेरि गर, हो अब जाऊ जाऊ, एक खुट्टाले जाऊ जाऊ, दुई खुट्टाले चप्प रोक, हो हातले टिप, स्याबास। ल ल पापा खाऊ, ल ल यहाँ बसेर पापा खाने अब। ल
सायद मैले काकालाई गलत सोचेकी थिएँ होला। उहाँले व्यवहार जति रुखो देखाए नि मन चाहिँ कमलो रहेछ। 2-4 दिन साह्रै रुखो व्यवहार गर्नुभएको थियो। सायद मैले उहाँको घरमा गरेको काम देखेर उहाँको मन पनि हामीप्रति पग्लिएको होला। काकासँग खेल्न पाएर छोरी पनि कति खुसी छ।
ल बिस्कुट खाने अब, ल खाऊ, स्याबास। ल समात, ल आफै अर्को हातले समाऊ, खाऊ सबै खाऊ है, स्याबास। ल
मेरी छोरीको खुसीमा अब कसैको आँखा नलागोस् है भगवान।
ल।
काका, गोठको काम जति सबै सके, अब तल्लो बारीतिर गएर गहुँ पनि हेर्छु, लसुन पनि गोडेर आउँछु है।
ए सबै काम भ्याएको हो
हजुर सबै भ्याएँ।
भनेपछि अब त्यत्रो काम भ्याएको, आज थाकेको होलिस्, त्यो काम भोलि गर्दा पनि हुन्छ। जा आज घरमै गएर आराम गर।
होइन काका, त्यस्तो आराम नै गर्नुपर्ने गरेर थाकेकी छैन। आज गरे नि भोलि गरे नि मेरै काम हो आखिर। आज गएर त्यति लसुन गोडेर सके भने भोलि प्याज गोड्न हुन्छ। धेरै पनि छैन, त्यति गोडेर आइहाल्छु नि।
ए तेरी भन्या मान न, अब अन्न पानीको शरीर सधैँभरि एकनास कहाँ हुन्छ भन् त? एकनास काममै मात्र जोतिराख्न हुन्न क्या। आज घर जा, मजाले नुहाई धुवाई सरसफाइ गर, पका तुल्या, आफू पनि खा, ए छोरीलाई पनि खान्दे, अनि आफ्नो घरको पनि त केही काम होला, मजाले त्यो काम पनि गर। यसो बेला बेलामा दुई चार दिन त आफ्नो घरलाई पनि छुट्याउनु पर्छ क्या। त्यसरी खालि मेरो काम छ होइन त्यो काम भइहाल्छ भन्नु हुन्न। अनि काम भने हुँदै गर्छ, गर्ने हो कि, तर त्यसरी आफ्नो ज्यानै छोडेर काम मात्रै गर्छु भन्ने पनि कुरा होइन नि। जा आज घरमा गएर मजाले आराम गर, त्यो हाम्रो यताको काम भने भोलि के टल्ल परेर हेरेर राखे होइन। काम नगरी नहुने छ भनेदेखि त म होइन तैँले जसरी पनि यो त गर्नै पर्छ भनिहाल्थेँ नि। म त्यसरी तँलाई नचाहिने कुरोमा दबाब दिँदै दिन्न। त्यही भएर यो भोलि नै गर्नै पर्छ भन्ने छैन क्या। दुई चार दिन तलमाथि परे केही फरक पर्दैन। जा आज गएर आफ्नै काम गर, सरसफाइ गर, आराम गर, छोरीलाई लिएर मजाले घरै बस।
हुन्छ नि त, अब हजुरले नै यस्तो भन्नुहुन्छ भने म जान्छु। छोरी जाम।
जा ल
हस् काका, गएँ है, अब भोलि बिहान आउँछु।
ल हुन्छ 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 ल।
यसले मेरो छोराको कमाइ खाने, यसैले टाउको साउको फुटाइदिन्छु मैले।
पर्खन आमा,
यस्तै भएन उस्तै भएन, मलाई मेरो छोराको कमाइ खाने नआइज, यही टाउको बचाइदिन्छु, नआइज।
ए आमा, ए आमा, नजाउ के नजाउ,
आज मैले यसलाई नमारी छोड्छु र मैले आज म त्यसैले टाउको फुटाइदिन्छु।
कहाँ हिँडेको होला यो? ए आमै, आमा
नकरा है, नकरा, यसैले तेरो अहिले तँलाई पनि अहिले कुटुला, तँ घर फर्किहाल।
नजाउ के,
आज म त्यो विद्युलाई के गर्नुपर्छ, मेरो छोराको कमाइ खाने त्यसलाई के गर्नुपर्छ भने त मलाई थाहा छ।
कस्तो मान्छे हो तिमी, कुरा बुझेन, लाज मर्दो नगर है आमा।
तँ घर जा है, तँ घर जा, तँ घर जा भनेर सुनिन्छ, तँ घर जा, तँ घर जा, यहाँ नआइज मेरो पछि पछि।
ए आमा नजाउ के, खै त त्यो लट्ठी फाला के।
कति दिमाग खाएको होला।
मैले के गर्छु भन्दा मलाई थाहा छ नि। मलाई धेरै नगरा है छोरा, म आफ्नो बाटो लाग्, मलाई रिस उठ्या छ।
नजाऊ कि त्यो फालो त।
हे आमा, काकाले घर जानु भनेपछि त जानु नि, के यहाँ आइरा?
पर्खिन, दिनभरि घाम खाएको यो फर्सीमा पानी हालिदियो भने भोलि पर्सि मुन्टा खान हुन्छ, फर्सी फल्छ।
यहाँ रात परिसक्यो।
तँलाई रात पर्छ, घामै अस्ता छैन। म काकाको घर पो छिटो घाम जान्छ र भएको त, यहाँ त घाम बेलुकासम्म लाग्छ। यो फर्सीमा पानी पाएन भने कति झ्याउ हुन्छ, मर्छ। दिनकै पानी हाल्न आउन नि पाइँदैन, कहिले काकाले 10 बजीसम्म काम लगाउँछन्, कहिले अब यी घाम अस्ताउन नपाइकन कामबाट छोडिदिन्छन्। छिटो छोडिदिएको बेलामा त आएर यसो काम गर्नु पर्यो नि त, अनि भोलि पर्सि मुन्टा खान पर्दैन। या नगर है छोरी, त दिक्क नलगा मलाई। यहाँ घर बस्न त भन्दा मान्ने होइन, कहिले चाहिँ राति पनि एक्लै बस्छु म, जाऊ तिमी भन्छ, कहिले फेरि दिउँसो पनि एकछिन बस्न त घर, आमा काम गरेर आउँछु भन्दा नि मान्दिनस्। यहाँ तल
त्यसले मेरो लौरो खोज्दैमा मैले त्यसलाई छोड्छु? आज मैले जानेको छु होइन, लौरो पनि यसैले मारिदिउँ कि यो अलिस एउटा लट्ठी त्यसलाई त मैले त आज त कहाँ छोड्थेँ र, त्यसले त मलाई त यसैले गर बजाइदिन्छु मैले।
आमा हेर न के गरेको होला यो बुढी पाउले।
ए यसको खाल यहाँ पो छ।
के भयो? पख्नुहोस्, किन पिटेको मेरो छोरीलाई? छोरी छोरी। नमस्कार साथीहरू, म सुन्ता पौडेल अनि शारदा सिरियलको चाहिँ शारदा। आजको एपिसोड त हजुरहरूले हेरिसक्नुभयो होला। हजुरहरूलाई के कस्तो लाग्यो हामीले पिन गरेको कमेन्टको मुनि गएर हामीलाई हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि हजुरहरूले भाग 1 2 हेर्नुभएको छैन भने पनि यही च्यानलमा गएर हेर्नुहोला। एकबाटै हेर्दै जानुभयो भने कहानी नि बुझ्नुहुन्छ। आशा छ हजुरहरूलाई राम्रो अवश्य लाग्नेछ। अनि हाम्रो यो च्यानललाई सब्सक्राइबर गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। हस्, धन्यवाद।